महिलाको आर्थिक सशक्तिकरण कसरी हुन्छ भन्दा उद्यमशीलता विकासबाटै हुन्छ।
आफ्नो खुट्टामा आफै उभियौँ र अरूको हेपाइबाट पनि बचौँ भन्ने एउटा हौसला लिएर चाहिँ हामी अगाडि।
विशेष गरी वनमा आधारित उद्यमहरूलाई अलिकति कसरी व्यवस्थापन गर्ने, त्यसलाई कसरी सञ्चालन गर्ने भन्ने खालको एउटा अभियानमा लागेर आइरहेको छ। र त्योभित्र पनि महिलाहरू विशेष गरी सामुदायिक वनमा जुनसुकै पनि वनबाट आधारित त्यसलाई संरक्षण गरेर बस्ने महिलाहरूको आर्थिक सशक्तिकरणको निमित्त चाहिँ हामीले अधिकारको मात्रै कुरा गरेर पनि भएन, अधिकारको कुरा सँगसँगै महिलालाई सिप र क्षमता विकास गराएर अनि त्यसपछि आर्थिक सशक्तिकरणको पाटोलाई बलियो बनाउनुपर्छ भन्ने खालको उद्देश्य राखेर चाहिँ विभिन्न सामुदायिक वन संरक्षणमा लागेका महिला दिदीबहिनीहरूको लागि उद्यमशीलता विकास सम्बन्धीको कार्यक्रम, उद्यमशीलता सम्बन्धी तालिम दिने र जुन किसिमको स्थानीय स्रोत र साधनमा आधारित जुन चाहिँ किसिमका सामग्रीहरू भोलि इक्विपमेन्टहरू पर्दाखेरि पनि बाहिर जान नपर्ने र यहीँबाट उपलब्ध हुने सामग्रीहरूबाट चाहिँ उद्यमशीलता अभियानको विकास गर्न चाहिँ समृद्ध बनाउनको निमित्त आर्थिक सशक्तिकरणको निमित्त हामी लागिरहेका छौँ। मकवानपुर जिल्लामा विशेष गरी हामीले एकदमै तालिमै दिएर उद्यमलाई नै सपोर्ट गरेर गएको चाहिँ 6वटा समूहहरू, सामुदायिक बहुता समूहका महिलाले लाई उद्यम नै दर्ता गराइदिएर 6वटा चाहिँ उद्यमहरू दर्ता गराइदिएर हामी लागिरहेका छौँ। जस्तो उदाहरणकै रूपमा दिँदाखेरि काष्ठ हस्तकलाको बेसारको हामीले जोडेका छौँ। त्यहाँ महिला वन समूहमा महिलाहरूले बेसार उत्पादन गर्ने र त्यहाँबाट बिक्री वितरण गरेर आय आर्जन गर्ने। त्यस पछाडि साबुनको कुराहरू छ, एलोभेरा, त्यस पछाडि निम, तितेपातीको साबुनहरू, अर्ग्यानिक कम्पोस्ट मलको कुरालाई हामीले जोडेका छौँ, थोरै सपोर्ट गरिराखेका छौँ। त्यसै गरी गुन्द्रुकको उत्पादन, गुन्द्रुकको तालिम लिइसके पछाडि त्यसलाई कसरी बजारीकरण गर्ने र के के त्यहाँ सपोर्ट गर्दाखेरि सजिलो हुन्छ, भोलि बिक्न नसकेका गुन्द्रुकहरू चाहिँ स्टक रहेको अवस्थामा चाहिँ त्यसलाई अचार बनाएर बिक्री वितरण गर्ने कुरादेखि लिएर धेरै कुराहरू चाहिँ अपनाएको छौँ। र अर्को चाहिँ हामीले डाइरेक्ट सहयोग गर्न नसके पनि 37वटा चाहिँ समूहहरू त्यस्तो छन्, उद्यमहरू छन् कि जहाँ चाहिँ हामीले डाइरेक्ट सपोर्ट गर्न नसकेका ठाउँमा अरूसँग कोअर्डिनेसन गरेर अरू सङ्घ संस्था सञ्जालहरू नेटवर्कहरूसँग त्यो विषयसँग सम्बन्धित सहयोगीहरूसँग चाहिँ समन्वय गराइदिएर उहाँहरूलाई तालिम दिने, उत्पादनको लागि तालिम दिने, त्यस पछाडि बजारीकरणको तालिम दिने र कसरी सस्टेनेबल बनाउन सकिन्छ भन्ने खालको तालिमहरू चाहिँ दिएर हामीले उहाँहरूलाई चाहिँ विशेष गरी आर्थिक सशक्तिकरणकै पाटोलाई हामीले अधिकारको कुराहरू धेरै गरिराखेका छौँ। कर्तव्य सँगसँगै जोड्नको निमित्त महिलाको आर्थिक सशक्तिकरण कसरी हुन्छ भन्दा उद्यमशीलता विकासबाटै हुन्छ। स्थानीय स्रोत र साधनको उपयोग गरेर स्थापना गरिएका, दर्ता गरिएका, सञ्चालन गरिएका उद्यमहरूबाटै हुन्छ भनेर चाहिँ त्यो अभियानमा अहिले हामी लागिरहेका छौँ।
म चाहिँ अल्लो दामन महिला अल्लो ह्यान्डिक्राफ्टमा काम गर्छु। हाम्रो अल्लोको उद्योग सञ्चालन भएको चाहिँ भर्खर 2 वर्ष भयो। त्योभन्दा अगाडि चाहिँ मैले 2065 सालदेखि नै सिक्दै आएको अनि सिक्दै आउने क्रममा पनि मैले 3 वर्षसम्म यही गाविसमा बसेर समूहमै काम गर्दै आएको थिएँ। त्यस पछाडि चाहिँ मलाई अलिकति अगाडि बढ्ने इच्छा भयो र नयाँ नयाँ डिजाइनहरू सिक्नको लागि चाहिँ म काठमाडौँ हिमालयन अल्लो ह्यान्डिक्राफ्टमा काम गरेँ। लगभग मैले त्यसमा 4 देखि 5 वर्षसम्म काम गरेँ। त्यहाँ काम गर्दै गर्दाखेरि मैले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म पनि ट्रेनर भएर काम गर्ने अवसर पाएँ। अनि बाहिरी देशहरूमा पनि, बङ्गलादेशमा पनि अनि इन्डियामा पनि घुम्ने अवसर पनि पाएँ। त्यहाँ गएर पनि आफूले सिकेको सिपभन्दा फरक फरक रङ्गाइहरू पनि सिक्ने अवसर पाएँ। अहिले चाहिँ मैले यहाँ काम गर्न दामन पालुङमा बसेर काम गर्न नसकेको अवस्था चाहिँ अब साथ र सपोर्ट नपाएर हो। यहाँ चाहिँ दिदीबहिनीहरू पनि खेतबारीमै काम गर्नुहुन्छ अनि त्यस पछाडि उहाँहरू पनि बेरोजगार हुनुहुन्छ। तर पनि उहाँहरूले अल्लो सम्बन्धी चाहिँ केही पनि नजानेको भएर उहाँहरूले काम गर्नुहुन्न। अनि त्यस पछाडि मैले दुई चारजना दिदीबहिनीहरूलाई साथमा लिएर उद्योग दर्ता गरेँ। अनि 2 वर्ष अगाडि उहाँहरूलाई तालिम दिलाएँ लघु उद्यमबाट। लघु उद्यम पनि अहिले हाल नगरपालिकामै छ। अहिले चाहिँ हामी ग्रिन फाउन्डेसन भन्ने संस्थाले चाहिँ अब तपाईँहरू कसरी ग्यापमा रहनुभएको छ, कसरी बिचमा काम छोडेर बस्नुभएको छ भनेर उहाँहरूले सोधी खोजी आउनुभयो। उहाँहरूलाई धन्यवाद। अनि उहाँहरूले चाहिँ अहिले हामीलाई फेरि दिदीबहिनीहरूलाई जुटाएर काम गर्ने हौसला अवसर दिनुहुन्छ भन्ने आशा छु, आशामा बसेको छु। अनि उहाँहरूले साथ र सपोर्ट दिनुभयो भने हामी निरन्तर यसै काममा लागि पर्छौँ। भन्न त खेतीबारीमा काम गरेर पालुङमा धेरै चर्चित भएको छ। अब हुने खानेको धेरै जग्गा हुनेको त गुजारा नै त्यसैबाट चल्छ, महल पनि त्यसैबाट बन्छ। तर हामी जस्तो सामान्य किसानको चाहिँ यहाँ गुजारा गर्न पनि गाह्रो छ। त्यही भएर चाहिँ हामीलाई गाह्रो भएको कारणले सिप सिकौँ र स्वरोजगार भई आफ्नो खुट्टामा आफै उभियौँ र अरूको हेपाइबाट पनि बचौँ भन्ने एउटा हौसला लिएर चाहिँ हामी अगाडि बढ्यौँ। हाम्रो वनहरूमा चाहिँ धेरै 12-13वटा वन जङ्गलहरू छ होइन, सामुदायिक वनहरू। हाम्रो चाहिँ रिखेश्वर सामुदायिक वन हो। रिखेश्वर सामुदायिक वनमा चाहिँ अलिक कम नै पाइँदो रहेछ। पहिला चाहिँ हाम्रो बुवाहरूको पालामा चाहिँ छेर्नै नसक्ने थियो अरे। अनि बुवाले हामी सानो सानो छँदाखेरि लोक्टाहरू ल्याएर नाम्लो डोरीहरू बाट्ने काम पनि गर्नुहुन्छ। अहिले पनि सायद कतै कुनामा फालेको होला एउटा डोरीको टुक्रा चाहिँ, त्यो अब काम नलाग्ने भएर, नत्र भने त्यसैबाट नै चलाउनुहुन्थ्यो पहिला चाहिँ। अहिले चाहिँ हाम्रो वनमा चाहिँ मासिँदै गएको छ, किनकि त्यसलाई सदुपयोग गरिएन भने त्यो आफै जराहरू सुक्दै जाने रहेछ। त्यसलाई कटिङ गर्यो अनि त्यसलाई संरक्षण गर्यो भने चाहिँ त्यो बचिरहने रहेछ। हाम्रो रिखेश्वर सामुदायिक वनमा चाहिँ थोरै थोरै मात्रामा पाइन्छ। हामी आफै आफ्नो खुसीले नै हाम्रो आफ्नै समूह बनाएको हामीले यसमा चाहिँ अहिलेसम्म चाहिँ अब 2065 सालमा चाहिँ हामीलाई यही रिखेश्वर सामुदायिक वनले नै तालिम दिनुभएको, अनि उहाँहरूले नै 3 वर्षसम्म हामीलाई सपोर्ट पनि गर्नुभएको अगाडि बढ्नलाई होइन। सबै कामहरू उहाँहरूले नै गर्नुभएको, हामीले मात्र काम मात्रै सिकेको, काम मात्रै गरेको त्यति बेला चाहिँ। अहिले चाहिँ हामी आफ्नै स्वेच्छाले हो, हामी आफ्नै स्वेच्छाले हामीले अब अल्लोको धागो कपडासम्म चाहिँ हामी उत्पादन गर्न सक्छौँ।
तपाईहरुले के के उत्पादन गर्न सक्नुहुन्छ?
पहिला नहुना।
दामन महिला अल्लो ह्यान्डिक्राफ्टमा चाहिँ ह्यान्डिक्राफ्ट उद्योगमा चाहिँ हाम्रो यो अल्लो सम्बन्धी काम गर्छौँ। अनि यो चाहिँ हाम्रो अल्लोको लोक्टा जुन वनबाट निकालेर डाँफबाट फुटालेर त्यसलाई चाहिँ बोक्रा निकालेको भनिन्छ। अनि यसलाई चाहिँ प्रशोधन गरिसके पछाडि चाहिँ हाम्रो यो अल्लोको रेसा बन्छ। प्रशोधन गर्दा चाहिँ अब हामीले यसलाई कम्तीमा नि 45 देखि 1 घन्टा पकाउनु पर्ने हुन्छ। अनि त्यसलाई खरानी या कास्टिक सोडा हालेर पकाइसके पछाडि फलाम गएर धोएर अनि कमेरो माटो लगाएर एक हप्तासम्म सुकाइसके पछाडि चाहिँ हाम्रो यो अल्लोको रेसा बन्छ। यो रेसाबाट चाहिँ हाम्रो यो धागो बनेको छ, जुन धागोहरू चाहिँ हाम्रो दिदीबहिनीहरूले बनाउनु भएको छ, मकवानपुर पाल्पाको दिदीबहिनीहरूले बनाउनु भएको छ। अनि हामी यो धागोबाट चाहिँ हामीले अहिलेलाई चाहिँ हाम्रो सामान्य कपडाहरू मात्रै छ। यो चाहिँ हाम्रो चकटी बनाउने भन्नुहुन्थ्यो सरले, अनि स्याम्पल तयार गर्न दिएको थियो। त्यसमा चाहिँ हामीले सुती र अल्लोको मात्रै प्रयोग गरेको छ। अरू चाहिँ हाम्रो खासै अब ब्याम्बोको सलहरू पनि तयार गर्छ हामी चाहिँ। अनि अल्लोको कोट कपडाहरू अनि अर्डर अनुसार चाहिँ हामी हरेक सामानहरू बुन्छौँ। हाम्रो बुवाले त्यो कोट लगाउँदा हाफ कोट मात्रै छ होइन, जरी कोट, त्यो मात्रै लगाउनु भयो भने त्यो कमिज सुरुवालमा जे होस् चिसो कट्छ, त्यति धेरै न्यानो दिन्छ भन्नुहुन्छ कि बुवाले।